नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली राजनीतिमा ठुलै ट्विस्ट आएको छ। यो 24 घण्टा निकै सकसपूर्ण बनेको छ र यो सकसपूर्ण 24 घण्टाले ल्याउने परिणाम के हुनेछ हेर्न बाँकी रहेको छ। तर यो 24 घण्टाको बीचमा बनेको सरकार ढल्ने, नयाँ सरकार बन्ने, समीकरणहरू बदलिने, नेताहरूका बोली फेरिने, उनीहरूका कित्ता फेरिने, उनीहरू हिँड्ने कुना फेरिने, उनीहरू हिँड्ने बाटो पनि फेरिने, यो नयाँ खालको राजनीतिक ट्विस्ट आएको छ। त्यसो त नेपालका नेताहरूलाई 6-6 महिनामा सरकार बदल्ने बानी परिसकेको छ। बिहानै खबर आएको थियो रञ्जिता श्रेष्ठलाई नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेताबाट हटाइएको भनेर। यो खबरले सनसनी मचाएको थियो, यो किन अचानक यस्तो निर्णय भयो भनेर। त्यो नागरिक उन्मुक्ति पार्टीमा अध्यक्ष र त्यसको संसदीय दलको नेता श्रीमान श्रीमती विवाद चाहिँ एकजना घना दुश्मनको जस्तो, अनि व्यवहार यस्तो प्रकारको कि त्यो राजनीतिक होइन, त्यो गैर राजनीतिक प्रकारको व्यवहार पारिवारिक छ, अनि अर्को व्यवहार छ अलिकति दुश्मनको प्रकारको। यहीँबाट घटनाक्रम विकास हुँदै आइरहेको थियो आजको राजनीतिको। तर त्यो राजनीति त्यतिमा सीमित रहेन, त्यसलाई पुरै ओझेलमा पार्ने गरी सत्ता समीकरण बदल्ने भनेर दिनभर भएका छलफल, बैठक, निर्णय, त्यसपछिका तारन्तारका टेलिफोन संवादहरूले बताइरहेको थियो कि आज केही हुने वाला छ भनेर। बरु मौसमविदहरूले गरेको अनुमान फेल खाइरहेको थियो। उनीहरू प्रविधिमा आधारित थिए तैपनि फेल खाइरहेको थियो। तर राजनीतिक वेत्ताहरूले गरिएको अनुमान बिहानदेखि नै मिलिराखेको थियो र यो गत सातादेखि जब बालकोट पुगेर शेरबहादुर देउवाले केपी ओलीसँग संवाद गरे, त्यसले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको थियो। भन्न त देउवाले सजिलै भाषामा आफ्नो पार्टीका पदाधिकारीहरूलाई ब्रिफिङ गरेर मलाई चिया खान बोलाए, म चिया खान गएँ, बस त्यति हो भनेर। उनले त्यति हो भने सायद चिया मात्रै खाए पनि होलान्, तर त्यो उनले खाएको चियाको मात्रै चुस्की त्यतिमा सीमित रहेन, ठुलै भूकम्प बालुवाटारमा गयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एन्टिना ठाडो भइहाल्यो। त्यसदेखि यता अर्थात् गत बिहिबारदेखि शुक्रबार, शनिबार, आइतबार, सोमबार हुँदै तारन्तार यसरी त्यसपछि बैठकमाथि बैठक भए कि सब सोमबारसम्म आइपुग्यो। केपी ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर तपाईले मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर आग्रह गरेको खबरसम्म आइपुगिसकेपछि अब ठुलै गडबडी हुन थालेछ भनेर प्रष्टैसँग बुझ्नुपर्ने हुन्छ। यो सोमबारको घटना हो, तर आइतबार नै केपी ओलीले सङ्केतको भाषामा भनेका थिए सार्वजनिक मञ्चबाट, मैले प्रधानमन्त्रीलाई भनेको छु, म पनि त्यस्तो कुरा गर्दिनँ, तपाईँ पनि सानोतिनो कुरा, सरुवा बढुवा थमुवा यस्तो कुरामा ध्यान नदिनुहोस्, मैले भनिदिएको छु उहाँलाई। उहाँले जब यो कुरा मैले प्रधानमन्त्रीलाई भनेको छु भनेर केपी ओलीले सार्वजनिक रूपबाटै भाषण गरे, त्यसपछि नै बुझ्यो कि प्रधानमन्त्रीको ध्यान कहाँ छ र केपी ओलीको ध्यान र प्रहार कहाँ छ भनेर। उनको यही एउटा वाक्यले नै बुझाइदियो सरकारमा भुइँचालो आउँदैछ भनेर, र उनले यो बोलेको वाक्यले साँच्चीकै भुइँचालो पनि ल्याइदिएको छ।
म्याटरमा जाउँ छलफलमा र कुन कुन क्षेत्रमा कस्ता पोलिसीहरू मैले पनि भन्न पाएको छैन, अरू साथीहरूसँग पनि हामी इन्टरेक्सन गरौँ, के कुन क्षेत्रमा के कस्ता सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ।
जब आइतबार केपी ओलीले यो वाक्य बोले त्यसपछि यसको अर्थ के हो भनेर धेरै मानिसले लख काटे। यसै पनि गत बिहिबारदेखि नेपाली राजनीति तरङ्गित भइराखेको थियो र त्यो तरङ्गित भइराखेको राजनीतिलाई दिउँसो एउटा कुरा, बेलुका एउटा कुरा र राति भएका अर्का संवाद भनेर ती संवादहरूले फरक फरक धारणा बनाउनका लागि बाध्य पारिसकेको थियो। गत साता मात्रै प्रधानमन्त्रीको दाबी थियो, यो जादुवाला सरकार हो, हामीसँग जादुवाला नम्बर छ।
अलिकति व्यवस्थापन गर्न सकियो भने 500 वर्ष यो सरकार जान्छ भनेर। तर एक साता बित्न नपाउँदै सरकारलाई यत्रो सकस परेको छ कि थाल खाउँ कि भात खाउँ भएको छ। त्यसै कारण संसद भवनबाट बाहिरिँदै गरेका केपी ओलीलाई पत्रकारहरूले प्रश्न गरेका छन्, तपाईँ प्रधानमन्त्रीको शपथ कहिले खाँदै हुनुहुन्छ भनेर।
यहाँको प्रधानमन्त्री बन्ने चर्चा छ, के छ? प्रधानमन्त्री बन्ने चर्चा छ,
कहिले हो शपथ लिने हजुरले? अब
यस वर्ष त त्यस्तो लाग्दैन मलाई,
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
दिनभरका घटनाक्रमले बताइ नै हाल्यो घटनाक्रम कसरी विकास भइराखेको छ भनेर। एमाले नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठकलाई कुरिराख्यो। नेपाली कङ्ग्रेस केपी ओली प्रचण्डसँग के संवाद गरिराखेका छन् भनेर ध्यानपूर्वक हेरिराख्यो। बुढानीलकण्ठ, बालकोट र बालुवाटार यी तीनवटा केन्द्र यसरी बने कि यी तीनवटा केन्द्रले एकले अर्कोलाई ध्यानपूर्वक हेरिराखे। यिनीहरूले बेलुकासम्मै अरूलाई ढाँट्नको लागि सफल पनि भइराखे र सँगसँगै बिस्तारै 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 सूचनाहरू पनि चुहाउन थाले र उनीहरूले चुहाएका सूचनाहरूले नै बताइरहेको थियो कि सरकारमा ठुलै गडबडी भइराखेको छ भनेर। तैपनि एउटा अभिनय गरि नै राखे कि यहाँ केही पनि भएको छैन भनेर। यो अभिनय गर्नेमा अरू त अरू रवि लामिछाने समेत परेका छन्। उनलाई ठुलै प्रश्न गरिएको थियो के सरकारमा गडबडी हुन लागेको हो, के समीकरणमा गडबडी हुन लागेको हो? उनले पनि सहजै पचाइदिए, सहजै बताइदिए, त्यस्तो त मैले अहिलेसम्म यतिन्जेलसम्म सुनेकै छैन भनेर।
हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ। सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानैकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ।
अभिनय गर्नको लागि नेपालका नेताहरूलाई कसैले पनि सक्दैन। उनीहरू यस्तो अभिनय गर्छन् शालीनतापूर्वक र उनीहरूको अभिनयबाट बुझ्न सकिन्छ ए होइन रहेछ भनेर अथवा यस्तो पो भएको रहेछ भनेर। तर भित्री कुरा उनीहरू मरिगए पनि बताउँदैनन्। यो नेपाली राजनीतिकर्मीहरूको इमान्दारिता भन्नुपर्छ। उनीहरू यति कुरामा बडा इमान्दार रहेका छन्। यतिन्जेलसम्म पनि पाकिसकेको कुरा अहिलेसम्म उनीहरूले मुख खोलेका छैनन्। कतिसम्म कुरा पाकिसकेको भनेर मानिसहरूले बताइरहेका छन् भने कि नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक बस्यो। त्यो पदाधिकारीको बैठकमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ब्रिफिङ गरे। भर्खरै कतारबाट फर्केका महामन्त्री गगन थापा लगायतकाहरूको टिम थियो त्यहाँ, किनभने सोमबार बिहान मात्रै उनी कतारबाट नेपाल आइपुगेका थिए। सम्भवतः नेपालको राजनीतिको बारेमा उनी उति जानकार थिएनन् होला पनि, तर शेरबहादुर देउवाले म बालकोट गएँ, चिया खाएँ र केपी ओलीसँग सम्बन्ध सुमधुर छ र त्यो सुमधुर सम्बन्ध भएको हुनाले अलिकति वातावरण सकारात्मक बन्दै गएको छ। उनले भनेको यति मात्रै हो। पदाधिकारीको बैठकमा बसेका नेताहरूले गरेको ब्रिफिङ पनि यति मात्रै हो, तर यही कुरा पनि उनीहरू सार्वजनिक रूपमा बताइरहेका छैनन्। उनीहरू यो कुरा बताउनको लागि पनि छानी छानिकन शब्दहरू प्रयोग गरिरहेका छन्, उच्चारण गरिरहेका छन्। तर आँ गरेर अलङ्कार बुझ्ने नेपाली समाज बनिसकेको छ।
काङ्ग्रेसले गरेको आ गरेको र अलङ्कार नेपाली जनताले बुझेको आजको यो यथार्थ रहेको छ।
सरकारको कोलिसनको एउटा पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो। त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो, त्यस्तो केही पनि सम्भावना छैन।
माहौल शान्त छ।
हाम्रो शान्त छ, बाहिर के छ मलाई थाहा छैन।
यो फाइल खोलाइको क्रिया प्रतिक्रिया त होइन।
अनि त्यसले पनि भन्छ कि यो फाइल जुन खोल्न थाल्यो त्यसपछि अलिकति आत्तिएर अनि त्यसपछि यो होइन सबै मिलाउनुपर्छ भन्ने खालको चाहिँ हिसाबले पनि यो भेटघाटलाई अलिक बढी तीव्रता दिएको भन्छ।
मलाई त्यस्तो त लाग्दैन। यो नियमित रूपमा गर्ने चिज हो, हामीले गर्नुपर्ने चिज त नियमित गरि नै परिहाल्छ। त्यस कारणले त्यस्तो केही छैन। अब हाम्रो बिचमा त्यस्तो कुनै पनि चिज असमझदारी अहिलेसम्म छैन।
गृहमन्त्री अन्तिम प्रश्न।
हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसले भने पनि या नभने पनि, एमाले भने पनि या नभने पनि, राजनीतिक घटनाक्रम बिहानदेखि साँझसम्म यसरी विकास भयो कि साँझ पुग्दा नेकपा एमाले आफ्नो तर्फबाट मन्त्री भएका मानिसहरूलाई बालकोटमा बोलायो, एकसाथ आउनु भनेर। त्यसभन्दा अलिकति अगाडि उनीहरू मन्त्री परिषदको बैठकमा थिए। मन्त्री परिषदको बैठकमा हतार हतार जान लागेका मन्त्रीहरूलाई तिमीहरू साँझ बालकोट आउनु भनेर निर्देशन दिएको थियो अनि सांसदहरूलाई काठमाडौँ उपत्यका नछाड्नु भनेर निर्देशन दिएको थियो। यो निर्देशनले नै बताउँछ कि एमाले एउटा सोचमा छ भनेर। यो निर्देशनले बताउँछ कि ऊ मन्त्रीहरूलाई एउटा खास निर्देशन या सूचना दिन चाहन्छ भनेर। यही कुराकै आधारमा धेरै मानिसहरूले लह काटेका थिए। कतिपयले त एमालेका मन्त्रीहरू क्याबिनेट बैठकमा जाँदैनन् पनि भनेका थिए। गए, बेग्लै कुरा हो, तर उनीहरू बालकोटमा साँझ हाजिर हुन पुगे। सबैले बुझेको कुरा हो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा त्यस्ता पात्र हुन् जो राजनीतिक जोड घटाउमा माहिर रहेका छन्। उनी बोल्दैनन् अनि थाहा पाएको कुरा पनि भन्दैनन्, सुनेका कुराहरूलाई पनि समन गर्ने ताकत राख्छन्। देउवाका 50 खराबी छन्, एउटा गुण छ, राजनीतिक जोड घटाउमा उनी माहिर रहेका छन्। त्यसै कारण उनी सत्ता राजनीतिमा जहिले पनि केन्द्रमा रहिरहन्छन्। त्यसमाथि पहिलो दल, त्यो दलको सभापति, त्यो दलको संसदीय दलको नेता भएको कारणले उनी र उनमाथि मानिसहरूले नजर टिकाएरै राखेका हुन्छन्। तिनै शेरबहादुर देउवाले पदाधिकारीको बैठकमा ब्रिफिङ गरिसकेपछि बुझियो कि वातावरण बेग्लै ढङ्गबाट विकास भइराखेको छ भनेर। कङ्ग्रेसका सभापतिलाई बुझेका एकजना वामपन्थी नेता बताइरहेका छन् कि देउवा त्यस्ता मानिसहरू हुन् जब सरकार बन्ने भन्ने कुरा पक्का हुन्छ तब मात्र उनी कुर्सीबाट उठ्छन्, जब उनी कुर्सीबाट उठ्छन् अनि सरकार ढल्छ भनेर।
जादुवालाले चाहिँ तपाईँले टुणी खेलमा चाहिँ यसो डमरू बजाएर चाहिँ जादु गरेर देखाउँछ, एकछिन झुक्क्याउँछ जादुले, अनि त्यसपछि त त्यो झुक्किँदैन नि मान्छे, होइन? त्यस कारण उहाँसँग उहाँको जादुवाला छडी चाहिँ कामयाबी भएन, अब जनताले बुझिसके। त्यस अर्थमा पनि अर्को चाहिँ एउटा सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। अब हामीलाई लाग्छ प्रचण्डजी सत्तामा रहिरहन राम्रै हुन्थ्यो, किन भन्दा कमसेकम राजनीतिक अस्थिरता, सरकारको फेरबदल, राष्ट्रिय ढुकुटीको चाहिँ जुन ब्रह्म लुट यो नहोस् भन्ने चाहनै हो हाम्रो, होइन? त्यसकारण प्रचण्डजी रहिराख्दा जसले समर्थन दिनुभएको छ, होइन, जसले चाहिँ बैशाखी दिनुभएको छ, अहिले बैशाखी नखसे हुन्छ भन्ने नै हामीलाई लाग्छ।
यो चाहिँ सुझाव तपाईँहरूको।
सुझाव हो।
तर शेरबहादुर देउवा र केपी ओलीको जुन बाक्लो भेट छ नि, अस्ति बिहिबार पनि भेट, शुक्रबार पनि भेट, जुन उहाँहरूको बिचमा बाक्लो भेटघाट भइरहेको छ, तपाईँलाई चाहिँ नि अब सरकार जुनसुकै बेला अदलाबदली हुनसक्छ, प्रचण्डजी सङ्कटमा पर्न सक्नुहुन्छ भन्ने मनमा लागिरहेका छ
यो अकबर र बिरबलको उसमा चाहिँ बिरबल हाँसे पानी पर्छ भन्ने एउटा चाहिँ छ।
कथा।
अब देउबाको मौनता र त्यो मौनता चाहिँ जुन चाहिँ मौनताको परिवेश चाहिँ नागिसकेको छ नि, त्यस कारण कता कतै चाहिँ अहिले आशंका गर्न सकिने स्थिति भयो। देउबा चाहिँ साइलेन्ट चाहिँ कम बोल्ने र त्यसलाई चाहिँ अलिक व्यवहार नआउन्जेल त्यसका चाहिँ ऊहरू लुकाउन सक्ने व्यक्ति हो। अरू नेताहरूमा त्यो छैन। त्यो सङ्केत चाहिँ अब केपी ओलीबाट पनि आउँछ, प्रचण्डजीबाट पनि आउँछ, सम्भवतः माधवजीले पनि कुन घुमाइ फिराइ हिसाबले चाहिँ त्यसलाई राख्नुहुन्छ।
तर मैले यो पछाडि देउबाको हिसाबले हेर्दा उसको त्यो क्यारेक्टर थियो, त्यो मौनता चाहिँ अब बिरबल हाँस्न थाले हो कि भन्ने चाहिँ मलाई लागेको छ।
सरकार ढल्ने कुरासम्म राजनीतिक घटनाक्रम विकास भयो। यसलाई विकास हुनको लागि कति घन्टा लाग्छ हेर्न बाँकी छ। यी पल पलका घटनाहरूमा पल पलमा बदलिरहेका हुन्छन्। यतिन्जेल बोलेका कुरा एकछिनपछि बदलिरहन्छ। फेरि नेपालको राजनीति विधि पद्धति सिद्धान्त अनुसार चलिराखेको हुँदैन। यहाँ आदर्श, नैतिकता, मूल्यको अर्थ रहेको छैन, स्वार्थ जोडिएको छ। यदि स्वार्थ मिल्छ भने यहाँ सबै कुरा हुन्छ, स्वार्थ मिल्दैन भने केही पनि हुँदैन। स्वार्थहरूको गठबन्धन भएको हुनाले त्यो भर्खरै बन्न पनि सक्छ, भर्खरै टुट्न पनि सक्छ। यहाँ बन्ने र भत्कने या कसैले जित्ने र कसैले हार्ने कुराको कुनै टुङ्गो छैन, कुनै हिसाब किताब पनि रहेको छैन। भर्खरै बन्छ, भर्खरै बिग्रन्छ, भर्खरै बन्छ, भर्खरै भत्कन्छ। यो नेपालको आजको ताजा राजनीति भएको छ। यदि सहमति अनुसार अहिले नेपाली कङ्ग्रेसले रमेश लेखक र ज्ञानेन्द्र कार्कीलाई दिएको जिम्मेवारी अनि नेकपा एमाले शङ्कर पोखरेल र अन्य नेताहरूलाई दिएको जिम्मेवारी अनुसार काम अघि बढ्यो भने सहमतिको एउटा दस्तावेज तयार हुनेछ। त्यसले संविधान संशोधनको खाका तयार पार्नेछ, त्यसले सरकारको साझा धारणा तयार पार्नेछ र सरकार निर्माणको बाटो अघि बढ्नेछ। सुन्नमा यतिसम्म आएको छ कि नेकपा एमाले 10 जना मन्त्रीहरू लिने, नेपाली कङ्ग्रेसले 10 जना मन्त्रीहरू लिने, प्रदेशमा पनि त्यही अनुसार भागबन्डा गर्ने, यो कुराहरू पनि सुन्नमा आइसकेका छन्। कुरा यति मात्र होइन, प्रधानमन्त्री पनि आलो पालो शेरबहादुर देउवाले र केपी शर्मा ओलीले पटक पटक प्रधानमन्त्रीको नेतृत्व गरेर अघि बढ्ने खुद्रा राजनीतिक दलहरूलाई पछाडि पाखा पार्ने यो तहसम्मको कुराहरू पनि सार्वजनिक भइसकेका छन्। तर यीमध्ये कति कुराहरू लागू हुनेछन्, कति कुराहरू कार्यान्वयन हुनेछन् र कति कुराहरू कार्यान्वयन हुने छैनन् भन्न कठिन भएको छ। एकजना पुराना राजनीतिक कर्मीको शब्दमा यी साझा दस्तावेज र संविधान संशोधनको मुद्दा भनेको केही पनि होइन, यो इज्जत बचाउ अभियान मात्रै हो। खास कुरा सरकारमा जाने नै हो, सरकारमा जानको लागि गरिने यी फेस सेभिङका कुराहरू मात्रै हुन्। त्यसो भए तापनि सरकार ठुला दलहरू मिलेर बन्नेछ र संसदीय लोकतन्त्रमा पहिलो दल र दोस्रो दल मिलेर सरकार निर्माण हुने त्यति हितकर कुरा होइन, तर यो राजनीतिक अस्थिरतालाई चिर्नको लागि यसले मद्दत गर्छ भन्ने अहिलेको लागि यतिसम्म चाहिँ भन्न सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।